डा.सुरेन्द्र केसी डाक्टर साहब हार्दिक आभार। मेरो विषयमा कसैले बोलेन तर तपाईँले बोलिदिनु भएछ। 3-4 दिनभित्रैमा चाहिँ युवराज पारसलाई चाहिँ तपाईँको चाहिँ मार्ने षड्यन्त्र गरिएछ नि त। बाल बाल चाहिँ भगवान्ले बचाएर चाहिँ युवराज पारस आज तपाईँ हाम्रो सामु चाहिँ हामीले देखिरहेको छौँ नि त। युवराज पारसलाई अरू केही कुरामा चिन्ता चासो छैन अरे कि त्यसै दिल्ली रामखाना 17 दिन चाहिँ बसेको होइन नि, कैदी जीवन त्यसै बिताएको होइन। नेपाली जनता जुन अभावमा गुज्रिनु परेको छ त्यो अभावको लागि चाहिँ बोल्न सकिरहेको छैन नेपाली जनता। त्यसको प्रतिनिधित्व गरेर मैले बोलेको छु अनि मै तपाईँको चाहिँ सडिनु पर्ने खोरमा।
समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति प्रखर वक्ता, राजनीतिक विश्लेषक डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। खनालजी स्वागत छ।
हजुर धन्यवाद।
धेरै दिनपछि तपाईँसँग कुरा गर्ने मौका मिल्यो। तपाईँ लामो समय हिरासतको बसाइ पनि भयो। यो जुन खालको विवादमा तपाईँ पर्नुभयो र हिरासत पर्नुभयो, आज धरौटीमा छुट्नु भएको छ, रिहा हुनुभएको छ, कस्तो रह्यो अनुभव? बसाइ हिरासत कस्ता रहेछन् अहिलेका वर्तमान अवस्थामा, तपाईँको अनुभव कस्तो छ बताउनुहोस् न।
हिरासतमा सुधार गर्नुपर्ने कुराहरू धेरै रहेछन् र सर्वप्रथम मैले चाहिँ जसले मलाई मुद्दा होइन भन्नुभयो लगाउनु भयो उहाँप्रति म हार्दिक आभार प्रकट गर्दछु। किन भन्दाखेरि त्यो एउटा तपाईँको के रहेछ भन्दाखेरि हिरासत भनेको चाहिँ एउटा विश्वविद्यालय जस्तो रहेछ। त्यहाँ धेरै कुराहरू मैले चाहिँ अनुभव गर्ने अवसर पाएँ।
यो कतिौँ पटक हो तपाईँको हिरासत बसाइ?
मेरो पहिलोपल्ट हो।
पहिलो पटक हो।
हजुर।
योभन्दा अगाडि कुनै राजनीतिक विषय अरू मुद्दाहरूमा तपाईँ
छैन, यस्तो हुन्थ्यो कहिलेकाहीँ चाहिँ आन्दोलनको क्रममा प्रहरीले चाहिँ 1-2 घन्टा चाहिँ नियन्त्रणमा लिने र महेन्द्र पुलिस क्लबतिर राख्ने र बेलुका चाहिँ छोडिदिने, यस्ता त चाहिँ भइराखेका थिए। र यसरी चाहिँ मुद्दा नै दायर गरेर परेको चाहिँ यो पहिलोपल्ट हो होइन।
कति दिन बस्नुभयो हिरासत?
म 16 दिन पुरा।
16 दिन हिरासत बस्नुभयो।
हजुर।
कस्तो रह्यो अनुभव बताउनुहोस्।
अनुभव चाहिँ मैले अघि नै पनि भने सुधार गर्नुपर्ने कुराहरू धेरै रहेछन् र मैले चाहिँ नि त्यहाँ हिरासतमा बस्दाखेरि अनुभव मैले के पाएँ भनेदेखि अझै पनि मुलुकमा चाहिँ नि कम्युनिस्टहरूको सरकार छ भनिएको छ होइन। र मैले फेरि पनि जेबी टुइरेलाई स्मरण गर्नै पर्ने हुन्छ। उहाँले 2026 सालमा जनवादी गीत गाउने क्रममा उहाँले त्योभन्दा अगाडि पनि गाउनुभएको थियो। यद्यपि एउटा चाहिँ त्यो जनवादी गीत पनि अहिले कर्णप्रिय नै छ, नेपाली जनताको चाहिँ जनजिब्रोमा झुन्डिएको छ। बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरिलाई त स्वर्ग छ भन्ने एउटा जुन एउटा जनवादी गीत छ, जुन चाहिँ एउटा कर्णप्रिय गीत छ होइन। त्यो गीत चाहिँ उहाँले 26 सालमा गाए तापनि त्यो गानाको चाहिँ मर्म अहिले पनि चाहिँ आम नेपाली जनताले भोग्नु परेको चाहिँ प्रष्ट देखियो त्यो हिरासतमा।
हिरासतमा कसरी देख्नुभयो बताउनुहोस् त, के रहेछ त्यस्तो तपाईँले यस्तो मन बिजाउने कुँड्याउने भोगाई के रहेछ त्यहाँ?
हजुर। अब हामीलाई चाहिँ नि धेरै वादहरू सिकाइयो होइन। 2046 सालदेखिका विभिन्न चाहिँ राजनीतिक घटनाक्रम जुन परिवर्तन गराइयो, भयो म भन्दिनँ, गराइयो। यो अन्तर्राष्ट्रिय चलखेलकै चाहिँ नि एउटा नजिर हो यो। यसमा चाहिँ कस्तो भयो भनेदेखि सीमित चाहिँ नि वर्ग, सीमित झुन्डहरूलाई जुन जेबी टुरेले भने जस्तै उनीहरूलाई चाहिँ नि हस्तिनापुरको रजाइँ भयो र आम नेपाली जनतालाई बिहान खाएर बेलुका के खाउँ भन्ने चाहिँ नि अवस्था रहेछ। र एउटा मैले चाहिँ नि त्यहाँ के देखेँ भने प्रहरीलाई थाहा पनि रहेनछ यो केस। मैले जुन यहाँ अहिले भन्दैछु यो चाहिँ के रहेछ भने चितवन जिल्लाको पदमपुर भन्ने ठाउँमा गैँडाका खाक तस्करीहरूले चाहिँ त्यो गैँडा मारेछन्। गैँडा मारेको चाहिँ नि तपाईँको लामो समयसम्म पनि गैँडा मरेको पनि थाहा भएनछ, तर खाग निकालियो। खाग निकालिसके पछाडि त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने बिक्रीको लागि त्यो जुन समूह जुन छ त्यो समूह त्यो जहाँ मलाई चाहिँ हिरासतमा चाहिँ राखिएको थियो त्यो एउटा समूह त्यहाँ पनि थियो, एउटा झुन्ड
ए, तपाईँसँग ती हिरासतमा थुनिएका ती मान्छेहरू पनि थिए गैँडाको खाक तस्करीमा संलग्न मान्छे?
त्यहाँ थिए तस्करीमा संलग्न, र उनीहरूलाई चाहिँ एकजनालाई 1 लाख रुपियाँमा धरौटीमा रिहा गरेका छ र बाँकीलाई चाहिँ तपाईँको चाहिँ बाँकी 14 जनालाई पूर्वपक्षको लागि चाहिँ अदालतले चाहिँ नि कारागारको सजाय चाहिँ होइन त्यो गरेका छ। अब मैले चाहिँ नि तपाईँलाई के भने भने त्यो क्षेत्रमा विशेष गरी चाहिँ जनताको चाहिँ नि अवस्था मैले भन्छु, बिहान खाएर बेलुका के खाउँको अवस्था छ जनताको अवस्था, र सधैँ यसरी हुँदैन भन्ने हिसाबले चाहिँ कुराकानी चल्दै गइसके पछाडि त्यहाँ तपाईँले सुन्नुभयो होला यो गैँडाको विषयमा जति पनि समाचारहरू आउँथे होइन, त्यहाँ विशेष गरी चाहिँ तपाईँको चेपाङहरूले चाहिँ तपाईँको चाहिँ त्यो बन्दुक चलाउने, गैँडा मार्ने र त्यो गैँडाको चाहिँ खाग निकालेर अर्कालाई दिने, अर्काले अर्कालाई, कहाँ कतिमा बिक्री हुन्छ त्यो के हुन्छ त्यो तपाईँ हामीलाई त्यो चासोको विषय भएन। तर त्यहाँ पर्ने एकजना चेपाङ नै हुन् उनी।
म त्यहाँ हिरासतमा चाहिँ परिसके पछाडि जुन खाना आउँथ्यो होइन, त्यहाँ खाना चाहिँ जस्तो विगत 2 दिनदेखि चाहिँ राम्रै खाना चाहिँ त्यहाँ वितरण भएको मैले देखेँ। र त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने बरु हामीले घरमा पालेका पशु चौपायाहरूलाई, 2 खुट्टे अथवा 4 खुट्टे पशु पन्छीहरूलाई जुन हामीले जुन गुणस्तरको चाहिँ होइन खाना जुन खुवाउँछौँ त्योभन्दा पनि निम्न गुणस्तरको खाना चाहिँ अहिले पनि तपाईँको के छ भन्दाखेरि हिरासतमा थुनिएका थुनुवाहरूलाई त्यो खुवाइने रहेछ। र त्यसले गर्दाखेरि चाहिँ नि मानसिक र शारीरिक चाहिँ नि समस्या त आउने नै भयो। अब खाएका नखाए घिचको अवस्था छ। र त्यहाँ चाहिँ मैले के भने भनेदेखि जस्तो माया लाग्यो विचार चेपाङको, ल है फलानालाई पनि दिनु, मासु दिनु, म पैसा म दिन्छु भनेर मैले जस्तो पुण्य गौतमले पनि मलाई 3000 रुपियाँ त्यहाँ आएर चाहिँ दिएको थिएँ, आँकाजी शेर्पाले पनि 1000 रुपियाँ छोडिदिएको थिएँ। र त्यो पैसा चाहिँ मैले त्यहाँ नितान्त चाहिँ त्यहाँ भएका थुनुवाहरू जो चाहिँ नि अशक्त छन्, खान मन लागेको छ, पैसा छैन, त्यसको लागि मैले चाहिँ त्यहाँ प्रोभाइड गरिदिएँ। र यसको लागि पुण्य गौतम र आँकाजीलाई पनि मैले चाहिँ हार्दिक आभार प्रकट गर्नै पर्छ। ठिक छ, उहाँहरूको विचार आफ्नो ठाउँमा छ, तर एउटा मानवीय संवेदनशीलतासँग जोडिएको विषयलाई लिएर उहाँहरूले त जुन चाहे रकम मोटो होस् चाहे चाहिँ पातलो होस् दिनु त भयो नि त भन्छ। अनि मैले त्यहाँ सोधेँ ती चेपाङ भाइलाई, भाइ खास भएको घटना के हो भन भन्दाखेरि, सर मैले चाहिँ केही लोन लिएको थिएँ लघुवित्तसँग र त्यसको किस्ता मैले मासिक 8500 रुपियाँ बुझाउनु पर्ने थियो। 8500 रुपियाँ बुझाउँदाखेरि मसँग चाहिँ बुझाउने भोलि दिन्छ, आजसम्म मसँग 7000 रुपियाँ मात्रै भयो सर। र अनि मैले चाहिँ नि 1500 नपुग, हेर्नुहोस् है जम्मा 1500को कुरा छ यहाँ, नपुग 1500 रुपियाँ चाहिँ मैले चाहिँ नि ओछखोज गर्नको निमित्त मैले चाहिँ नि साथी सङ्गी इष्टमित्र छरछिमेकी नातागोता कुलकुटुम्ब जो जो छन् मैले चाहिँ नि व्यापक भौतारिएर खोजी गर्दाखेरि पनि मैले त 1500 रुपियाँ मैले जुटाउन सकिनँ सर। अनि नसकिसके पछाडि अब फलानालाई 1500को जरुरी पर्यो भन्ने त त्यो तस्करको कानमा पक्कै पुग्यो। पुगिसके पछाडि एउटा के शर्त राखिएछ भने,
तस्करले शर्त राखे त्यो राउटे भाइसँग, ए चेपाङ।
शर्त राखे राउटे होइन चेपाङ। अनि ती भाइ अहिले पनि कारागारमा छन्, जो कोही गएर चाहिँ भेटेर होइन बयान, त्यो मैले बयान पनि पढेँ त्यहाँ। अनि त्यहाँ चाहिँ बयानमा के आएको छ भने राजकुमार भन्नेले गोली हान्यो गैँडालाई, त्यो नाक जुन हुन्छ नि खाक काट्ने अर्को, मैले बोकेर फलाना ठाउँसम्म चाहिँ लगाइदिनु भनेर मैले पुर्याइदिए हो 1500को लागि, बयानमा त्यही छ। अनि अवस्था त्यो छ जनताको। र अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि अब सामान्यतया अब यो कुरो मैले भन्न मिल्थ्यो मिल्दैन थियो होइन, मैले यही मिडियामै बोल्ने क्रममा म होइन यतिका दिन अब हिरासतमा पनि बसेर आएँ, तर जनताको अवस्था निकै नै दयनीय छ। र त्यसको चाहिँ नि 5-6 दिन पछाडि त्यही समूहका एकजना चाहिँ तपाईँको चाहिँ वाइबा थरका व्यक्ति पनि त्यहाँ प्रहरीले पक्रेर ल्याएर त्यहीँ राखेको थियो। भनिसके पछाडि 1500 2000को चाहिँ नि होइन त्यो समस्या समाधान गर्नको निमित्त
1500 2000 को समस्याले पनि पोलेर यति ठुलो तस्करहरूको यति ठुलो प्रयोगको एउटा साधन बन्न उनीहरू बाध्य छन् भन्ने।
जघन्य अपराध गर्न बाध्य छन् नेपाली जनता। यो मैले वाइबा र चाहिँ
अब फस्ने त ती चेपाङ भाइ पनि फसे।
होइन सबै फसे। जस्तो चाहिँ त्यहाँ कमला चेपाङको कुरो छ, त्यो जस्तो गैँडालाई मारिसके पछाडि प्रशासनलाई थाहा छैन, पछि त्यो जुन गैँडाको चाहिँ खाक बिक्री गर्ने क्रममा जुन तस्करहरू सलबलाए नि, सलबलाइसके पछाडि प्रहरीको हेर्नुहोस् है, फेरि मैले चाहिँ बारम्बार के भन्थेँ भने नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने हो भने जुनसुकै अपराधका अपराधीहरूलाई तपाईँको तत्काल चाहिँ तपाईँको गिरफ्तार गर्न नेपाल प्रहरी सङ्गठन सक्षम छ भनेर मैले बारम्बार भन्थेँ नि। अब प्रहरीहरूकै चाहिँ एउटा सेल चाहिँ तपाईँको चाहिँ युनिट भनौँ न, गैँडाको खाक चाहिँ यसरी बिक्रीमा आछ भन्ने हल्ला सुनिसके पछाडि खरिदकर्ता भनेर गएछन्। अनि त्यसको चाहिँ नि त्योभन्दा अगाडि त्यो जुन खाक खरिद गर्ने जुन एउटा समूह हुन्छ त्यसले चाहिँ विभिन्न परीक्षण गर्दो रहेछ। जस्तो यिनीहरूले त्यहाँ बयानमा के गरेका छन् भनेदेखि त्यो खाक चाहिँ निकालिसके पछाडि पानीमा चाहिँ उमाल्दा रहेछन्, त्यो चाहिँ उमाल्नु नहुने रहेछ भन्ने कुराहरू पनि आएछन्। र अकबरे खोर्सानी त्यो असाध्यै जुन पिरो हुन्छ नि त्यो चाहिँ चट्ट काट्ने अनि त्यो गैँडाको त्यो खाको तल लगाउने, त्यो तल लगाइसके पछाडि तपाईँको चाहिँ पिरो भएन भनेदेखि खाक असली भयो, नत्र नकली। यहाँ त कस्तो हुँदो रहेछ, बाँसको ठुटोलाई पनि कलाकारले चाहिँ जुन एकदम कलाकारको अनुपम उदाहरण भनेर चाहिँ नकली पनि बनाउँदा रहेछन्। जस्तो यो चरीको केसमा पनि गैँडाको खाक सहित चाहिँ पक्राउ परे चरी भने नि मृतक चरीको कुरो गर्दैछु, पछि चाहिँ नि परीक्षणमा चाहिँ अब नकली भन्ने कुराहरू पनि आए। भनिसके पछाडि 1500 2000 यो सानो रकमको निम्ति पनि यसरी चाहिँ हाम्रा नेपाली दाजुभाइ चाहे जुनसुकै चाहिँ क्षेत्रका हुन्, जुनसुकै वर्गका हुन्, जुनसुकै जातका हुन्, जुनसुकै धर्मका हुन्, जुनसुकै भूगोलका हुन्, ती हाम्रै नेपाली दाजुभाइ हुन्, हाम्रै नेपाली दिदीबहिनीहरू हुन्।
भनेपछि यो किसिमको अपराध गर्न चाहिँ अपराधजन्य चाहिँ गतिविधिमा संलग्न हुन चाहिँ बाध्य छन्। र यो बाध्य पार्ने चाहिँ कसले गर्यो त भन्दाखेरि वर्तमान व्यवस्थाका चाहिँ रथीहरूको चाहिँ यो चाहिँ कर्तुत हो भनेर मैले चाहिँ 100% मैले चाहिँ यो आरोप लगाउन सक्छु।
ए भनेपछि यस्तो खालको आधारभूत वर्गका मान्छेहरू एउटा खालको मजबुरीले तस्करको चङ्गुलमा फसेर कानुनी फन्दामा परेको स्थिति पनि तपाईँले देख्नुभयो, त्यहाँभित्रको अवस्था त्यो देख्नुभयो।
हजुर हजुर। फेरि यहाँ रमाइलो पक्ष के छ भने, अनि मैले सोधेँ त्यहाँ अरू पनि थिए नि त, अनि यो गैँडाको खाक कतिमा बिक्री हुन्छ भनेर मैले सोधेँ। दुईजना फरार छन्, बाँकी सबैलाई प्रहरीले एरेस्ट गरेको छ। 50 लाख रुपियाँ अरे। अनि मैले भने त्यहाँ अरू पनि छन् नि त, तपाईँहरू चाहिँ जग्गा जमिन प्रशस्त भए मान्छे, त्यो संवाद हुन्छ नि त। अनि जाबो 50 लाखको निम्ति चाहिँ यो बिचरा यो चेपाङलाई फसाउनु भयो तपाईँहरूले,
चेपाङ फसाउनु भयो, गैँडा जस्तो दुर्लभ जन्य जन्तुको मार्ने अपराधमा त लागे।
गैँडा तपाईँको चाहिँ होइन यो गर्नु। अनि 17 जनामा तपाईँहरू चाहिँ 50 लाखका पछि कुद्नु भएको छ। 6 महिना भएछ यो घनचक्कर। 6 महिनामा राम्रै काम गरे भए पनि आखिर भागमा त 1 लाख 1.5 लाख 1.5 लाख जति खानु पऱ्यो, ट्रान्सपोर्टेसन दुनियाँ खर्च छ नि त। आखिर ल 50 लाखै आएको थियो भने तपाईँहरूको खर्च कटाएर हातमा त 50,000 पनि पर्ने रहेछ। भनेपछि मासिक 10,000 रुपियाँ त तपाईँहरूले राम्रै काम गर्दा नि कमाउनु हुने रहेछ नि त। यो कुरो त थाहा भएन खनालजी पनि भने मलाई। भनेपछि मानिसहरूले कस्तो भने 50 लाखभन्दा एमाउन्ट ठुलो भयो, अनि भागभन्डा गर्ने कति उहाँहरूले त्यो हिसाब गर्नु भएन कि। जस्तो मेरै साथीले तपाईँको के गरिदिनु भयो भनेदेखि जग्गा प्लटिङ एकपल्ट खुब फस्टाएको थियो नि त काठमाडौँमा, 2 रोपनी जग्गा प्लटिङ गर्ने। अनि उहाँले के गर्नु भने 4-4 आनाको दरले 4 चौको 16, 4वटा प्लट भयो होइन। अनि मैले चाहिँ नि रोपनीको उहाँले चाहिँ कति भन्नु 32 लाख भनेको आनाको 2 लाख पऱ्यो, म 4 लाखमा बेच्छु भन्ने हिसाबले उहाँले चाहिँ गर्नुभयो, 2 रोपनीको प्लटिङ गरेँ। अनि पछि त घाटा भयो। घाटा चाहिँ कसरी भएछ भनेदेखि त्यो जुन प्लटिङ गर्दाखेरि त त्यो जग्गामा पुग्ने बाटो त छुट्याउनु पऱ्यो नि त, उहाँले त्यसको हिसाब गर्नु भएन छ कि। भनिसके पछाडि मानिसहरूले चाहिँ नि सामान्य कुराहरूमा पनि यो ध्यान नदिँदाखेरि यसरी फस्ता रहेछन्। भनेपछि 50 लाख भयो, एमाउन्ट ठुलो आयो, 17 जनालाई भाग लगाउँदाखेरि कति पर्छ त्यो पनि उहाँहरूलाई हिसाब किताब थाहा भएन। किनभने गैँडालाई गोली हान्नेलाई उहाँहरूले 5,000 भन्दा बढी दिनु भएन, त्यो चाहिँ तपाईँको चाहिँ खाक काटेर 2,000 भन्दा बढी दिनु भएन, बोक्ने बिचरालाई त उसैले मलाई मेरै अगाडि कबलेको छ 1,500 रुपियाँ। भनेपछि यो सानसाना कुराहरूले गर्दाखेरि मानिसले चाहिँ नि तपाईँको चाहिँ नि लामो समयसम्म चाहिँ तपाईँको जेलको चाहिँ चिसो हावा खानुपर्ने अवस्था चाहिँ आयो। र हामीले चाहिँ नि जस्तो चितवनकै कुरा गर्नुहुन्छ भने यहाँ एउटा अचम्मको चाहिँ मैले समाचार पढेको थिएँ एकपल्ट। कोशी टप्पुमा तपाईँको चाहिँ नि अर्ना एउटा जुन संरक्षित क्षेत्र छ नि त, त्यहाँबाट तपाईँको चाहिँ नि स्थानान्तरण गरेर चाहिँ ल्याइएछ अर्ना तपाईँको चाहिँ चितवनमा। चितवनमा उहाँहरूले चाहिँ अध्ययन नगरिकन हच्चाको भरमा ल्याउनु भयो। ती अर्ना अहिले सबै सिद्धिए, कति बाघले खाए, कोही के भए कसो, अहिले अर्ना चितवनमा छैनन्। कमसेकम चाहिँ तपाईँको अर्नालाई एउटा चाहिँ सङ्गठित रूपमा चाहिँ छाड्ने र त्यसलाई फस्टाउने हो भने मिनिमम पनि तपाईँको 45 देखि 50वटा चाहिँ तपाईँको चाहिँ एउटा स्ट्यान्डर्ड सङ्ख्या भन्छ कि, त्यति भएन भने अर्नाहरू चाहिँ तपाईँको चाहिँ जस्तोसुकै चाहिँ वासस्थानमा पनि हुर्किँदैनन्। र तपाईँको जुन गोहीको जुन प्रजनन केन्द्र पनि त्यही चितवनमा छ नि त, अब त्यहाँ उहाँहरूले बारबेर गर्न नसक्ने, यो त तलब खाने होइन, यो सबै कर्मचारीलाई दोष त मिल्दैन, तर अधिकांश चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू भनेको कामचोर देखिए। त्यो गोहीलाई चाहिँ तपाईँको त्यो भालेपछि गोही जुन हुन्छ नि, त्यो गोहीलाई पनि तपाईँको चाहिँ के छ भन्दा बाघ पसेर खाइदिएछ। आखिरी त्यो गोहीलाई चाहिँ संरक्षण गर, अर्नाको संरक्षण गर भनेर त तपाईँ हामीले नै राज्यलाई चाहिँ बुझाएको कर बापत कर्मचारीलाई हामीले चाहिँ भुक्तानी गर्ने हो र उनीहरूले ती जङ्गली जनावरहरूलाई चाहिँ तपाईँको चाहिँ वासस्थान र चाहिँ भोजनको निम्ति पनि त सरकारले नै त तपाईँको बजेट छुट्याउँछ नि त, त्यो बजेटको चाहिँ व्यवहार त जनतालाई नै पर्ने हो नि त। अनि तिनै जनताहरूको लागि चाहिँ फेरि खानाको अभावले गर्दाखेरि तपाईँको 1000-2000 रुपियाँमा अपराधमा चाहिँ संलग्न हुनु भनेको यो राज्य र तपाईँको यो प्रणाली नै निकम्मा भएको चाहिँ एउटा चाहिँ यो पनि एउटा मैले प्रमाणका रूपमा अगाडि सार्न सक्छु सर।
ए भनेपछि तपाईँले यो खालको अनुभूति गर्नुभयो, साना साना अभावहरूले पनि मान्छेलाई अपराधतिर डोर्याइराखेको बाध्यात्मक स्थिति छ भन्ने तपाईँको अनुभव रह्यो।
मैले सुनेको थिएँ सर, जस्तो होइन त्यति मात्र होइन, मैले त कस्तो पनि सुनेको छु भने जस्तो त्यहाँ चाहिँ तपाईँको चाहिँ लागु औषधका चाहिँ होइन प्रयोगकर्ताहरू पनि आछन् त्यहाँ होइन।
यो एउटा महत्त्वपूर्ण अनुभव सघाल्नुभयो तपाईँ।
अब मैले सबै कुराहरू त्यहाँ चाहिँ मैले बुझ्ने कोसिस गरेँ। जस्तो लागु औषध प्रयोगकर्ताहरूको चाहिँ त्यहाँ हरकत पनि देखेँ मैले, त्यो कस्तासम्म गर्दा रहेछन्, के गर्दा रहेछन्। अनि तपाईँको चाहिँ अधिकांश चाहिँ नि यो जुन खुल्ला सीमा छ नि त हाम्रो बोर्डरमा जाने होइन, पारी जाने, टन्न चाहिँ लागु औषध खाने, अनि कतिपय बोकेर आउने त्यो फस्या छन्। र एउटा कुरो के हो भने तपाईँको चाहिँ नेपालको ठुलो रकम लागु औषधमा पनि बाहिर विदेशिएको छ होइन। यसलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ तपाईँको चाहिँ सरकारको कुनै चाहिँ तपाईँको ठोस नीति पनि देखाएको छैन। र तपाईँको कस्तो छ भने अलिकति राम्रा पढे लेखेका, जस्तो तपाईँको चाहिँ भनौँ न अलिकति पढाइमा दक्षता राम्रो हासिल गर्न सक्ने विद्यार्थीहरू तपाईँको Europe, America, Australia, New Zealand, Canada लगायतका चाहिँ जापान होइन, युके, सिङ्गापुर यस्तो देशमा चाहिँ तपाईँको पलायन भएको त हाम्रा आँखाले छर्लङ्ग देखेका छौँ। जोसँग चाहिँ तपाईँको चाहिँ पढाइ अलिक कम छ तर तपाईँको चाहिँ जुन श्रम गर्ने एउटा शक्ति छ, युवावर्गहरू तपाईँको चाहिँ के छ भन्दा खाडीमा रगत र चाहिँ पसिना बिक्री गर्न सस्तो मूल्यमा बाध्य भएका छन्। र बाँकी भएको कस्तो छ भने केही चाहिँ पढे लेखेका यहीँ केही गरौँ भन्नेलाई कस्तो हुन्छ भने, जस्तो मेरै उदाहरण लिनुहुन्छ भने मैले चाहिँ सामान्य कुरो चाहिँ एउटा बोल्दाखेरि त्यो पनि यस्ता पनि कुराहरू आएका छन् है भन्दाखेरि मैले चाहिँ 16-17 दिन चाहिँ तपाईँको चाहिँ नि होइन तपाईँको चाहिँ कैदी के भन्छ त्यो चाहिँ थुनुवा भएर बस्नु पऱ्यो नि त। र अधिकांश चाहिँ युवाहरू के छ भन्दाखेरि काम छैन, केही छैन, बा आमाले चाहिँ घर भाडा उठाएको छ, के के गरेको छ र सबै चाहिँ अधिकांश चाहिँ अहिले युवा युवतीहरू चाहिँ तपाईँको के छ भन्दाखेरि मैले त्यहाँ देखाएको छु र लागु औषधको दुर्व्यसनमा फँसेका छन्। र यति तपाईँको चाहिँ यो नाङ्गो चाहिँ तस्बिर चाहिँ देख्दा देख्दै पनि अब यो चाहिँ सरकारले भनौँ यो व्यवस्थाको चाहिँ सर्वोत्कृष्ट व्यवस्था, सर्वोत्कृष्ट संविधान हामीले बनायौँ भन्नेहरूका आँखा खुल्दैनन् भने यो देशको चाहिँ भविष्य कता जाँदैछ होला? हामीले कस्तो नेपालको कल्पना गरेका छौँ होला, ल भन्नुहोस् न।
समग्रमा तपाईँले एउटा नयाँ अनुभव सँगाल्नुभयो र धेरै खालका जिज्ञासाहरू पनि राख्नुभयो।
र तपाईँको त्यसमा सँगसँगै कतिसम्म पनि मैले चाहिँ देखेँ भनेदेखि तपाईँलाई अचम्म लाग्ला, पत्याउन चाहिँ नि धेरै जनतालाई चाहिँ नि मुस्किल नै हुन्छ, किनभने सत्य तितो नै हुन्छ। हेर्नुहोस् सर, मैले सुनेको थिएँ कुनै समय चाहिँ नि तपाईँको चाहिँ 5 रुपियाँ एक कप म तँलाई चिया खुवाउँछु, फलानालाई मार भन्दाखेरि तपाईँको चाहिँ इन्डियाका कतिपय ठाउँमा मान्छे मार्ने यस्ता कुराहरू पनि आए भन्ने कुराहरू त हामीले विभिन्न मिडियामा होइन। र अहिले नेपालमा के पनि भइसकेछ भने अब सधैँ चाहिँ बाबुआमाले पनि छोरा सुरु सुरुमा पनि यस बाहना बनाउँछन्, पैसा चाहियो, यस्तो थो गर्न पैसा चाहियो, उस्तो थो गर्न पैसा चाहियो, सधैँ पैसा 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 चाहिँ छोराछोरीले माग्न थालिसके पछाडि अभिभावकले पनि अलिकति चासो र चिन्ता त राख्छन् नि, के गर्न थाल्यो मेरो छोराछोरीले, यसलाई दिनौँ पैसा किन यसरी चाहियो भने चाहिँ लागु औषधको दुर्व्यसनमा फस्न थाले होइन। त्यो बाबुआमाले अब पैसा कटौती गर्न थालिसके पछाडि अपराधजन्य गतिविधिमा संलग्न हुन थाले। भनेपछि मुलुक अपराधको थलो हुने क्रम चाहिँ जारी नै छ सर। अब यसलाई तत्काल हामीले रोक्नका लागि अब के कस्तो चाहिँ प्रपञ्च होइन उपाय चाहिँ तर्जुमा गर्नुपर्ने हो। न सरकारसँग नीति छ, न त कार्यक्रम नै छ, न चाहिँ जनतालाई चाहिँ रोजगार दिउँ भन्ने कुनै एउटा आधार नै देखिन्छ। भनेपछि कसरी यो देश धन्न कसरी टिक्यो, कसरी चल्दैछ 46देखि अहिलेसम्म आइपुग्दाखेरि यो चाहिँ एउटा विचित्रको चाहिँ तस्बिर चाहिँ आँखा अगाडि झलझल्ती छ। धन्न पशुपतिनाथ, स्वयम्भूनाथ, जीवित देवी कुमारीको आशीर्वादले गर्दाखेरि पो हाम्रो मुलुक टिकेको पो हो कि भन्ने चाहिँ कता कता मनमा चाहिँ मलाई लागेको छ।
डिलीजी, यो एउटा हिरासतको बसाइको अनुभव हो, त्यहाँ सुधार गर्नुपर्ने कुरा के के देख्नुभयो
केमा हिरासतमा कि होइन, हिरासतमा यस्तो छ तपाईँको चाहिँ जस्तो
हिरासतमा? कस्तो रहेछ अहिलेको हिरासतको अवस्था, छोटकरीमा बताउनुहोस् त।
होइन, यो जुन अहिले हिरासतमा घामको घ पनि छिर्दैन, मानिस अनि त्यहाँ गइसकेपछि बिरामी हुन्छ। जस्तो अहिले नै हेर्नु न, एकदम चाहिँ गर्मी समय हो नि त यो त, एकदम असहज भइरहेछ। किनभने मानिसले चाहिँ दैनिक तपाईँको आधा एक घन्टा चाहिँ तपाईँको घाम ताप्न पाएन भने विभिन्न चाहिँ रोगको चाहिँ सङ्क्रमणको जननी ती छ। भनिसके पछाडि अब चाहिँ त्यहाँ जस्तो तपाईँको चाहिँ दरबार मार्ग कारागारको अवस्था त्यो छ, हिरासतको भनौँ न, कारागारको नभनौँ। र तपाईँको चाहिँ साइबर ब्युरो जुन छ त्यहाँ चाहिँ कर्मचारीहरूले जुन चाहिँ दुःखका साथ काम गरिरहेका छन् त्यहाँ पनि तपाईँको कतिपय कोठामा घामै छिर्दैन। भनिसके पछाडि हाम्रा चाहिँ इन्जिनियरहरूले के पढे, डिजाइन गर्दा कस्तो किसिमको बनाउनु पर्ने हो होइन, यो कुरामा चाहिँ ध्यान दिएन कि। र मैले अघि नै पनि भने हामीले घरमा पालेका पशु पन्छीलाई भन्दा पनि निम्न गुणस्तरको चाहिँ खाना चाहिँ त्यहाँ खुवाउने गरिँदो रहेछ। योभन्दा मैले भयावह स्थिति मैले के भन्नु, सुधार्नुपर्ने कुराहरू त धेरै छन्
ठिक छ, यो यतापट्टि नजाउँ, तपाईँको एउटा अनुभव हो। यो बसाइमा तपाईँ कसरी छुट्नुभयो? कति साथीहरूले अब तपाईँलाई एउटा राजनीतिक अभियन्ता एउटा चाहिँ राजावादी पनि भन्ने आरोप छ तपाईँलाई, यी यावत कुराहरू छन्, तर पनि तपाईँ चाहिँ 17-17 दिन हिरासत बस्नुभयो। कोही साथीहरू यति धेरै तपाईँको पक्षमा काम गरेको या पहल गरेको पनि देखिएन। बाहिर झट्ट हेर्दा डिलीजी कता हुनुहुन्छ भन्ने खालको चासो कसैलाई भए जस्तो पनि देखिएन। यो कस्तो खालको अनुभूति भयो? साथीभाइहरू कतिको साथीभाइहरूसँग भेटभाट भयो, कस्तो रह्यो अनुभव बताउनुहोस् त।
होइन साथीभाइ, होइन चासो र चिन्ता त धेरैले गर्नुभयो होइन, आउनु पनि भयो भेटघाट गर्न, तर मलाई एउटा चित्त दुखाइ चाहिँ छ।
जस्तो तपाईँले राजावादी भन्नुभयो, मलाई राजावादी भनेर मात्रै मलाई साँगुरो घेरामा तपाईँले कैद गर्ने चाहिँ त्यो कोसिस नगरे भए राम्रो हुन्थ्यो। किनभनेदेखि मैले के भनिरहेको छु भने यो देश भनेको चाहिँ नि तपाईँको चाहिँ राजाले बनाएको देश हो कि देशले राजा बनाएको होइन। त्यसो भए हुनाले हामीले हाम्रो अभिभावकलाई चिन्न सकेनौँ कि हामीले आफ्नो र पराई जबसम्म चाहिँ छुट्याउन सक्दैनौँ नि, तब अहिले चाहिँ मलाई गाली गर्नेहरूले निकट भविष्यमा आफ्ना चाहिँ सन्ततिहरू कुन मार्गमा जान्छन् त्यो ख्याल गरे हुन्छ, हेक्का राखे हुन्छ। मैले मेरो चाहिँ व्यक्तिगत चाहिँ होइन जिन्दगी सन्तुष्टि होस्, सुखमय होस्, मैले यो भनेको छुइनँ। आम नेपाली जनताको जीवनस्तर उकासिनुपर्छ। यहाँनिर के हुन्छ भने त्यहाँनिर अब तपाईँ यहाँ फेरि नभन्दा भए हुन्थ्यो खनालजी भन्नुहुन्छ होला, तैपनि मैले आज भनिदिएँ, नेपालमा जसले नेपाल र नेपालीलाई आर्थिक रूपमा उँभो लगाउनुपर्छ, नेपाली जनतालाई सक्षम बनाउनुपर्छ, क्यापेबल बनाउनुपर्छ हर क्षेत्रले भनेर जुन जुन चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका, चाहे जुनसुकै दलका हुन्, नेताहरूले जुन प्रस्ताव ल्याउनुहुन्छ नि, त्यो प्रस्ताव ल्याउने नेपाल र नेपालीको चाहिँ नि तपाईँको चाहिँ नि जीवनस्तरलाई उकास्नुपर्छ र त्यसको लागि क्षेत्र यो यो हो भनेर चाहिँ योजना ल्याउने व्यक्तिहरूलाई तपाईँको चाहिँ नि चुनावमा चाहिँ नि तपाईँको पत्ता साफ बनाइन्छ। त्यसको ज्वलन्त उदाहरण तपाईँ सुन्न चाहनुहुन्छ भने म आज भनिदिन्छु। जस्तो काठमाडौँ महानगरपालिकामा तपाईँले चाहिँ नि नेकपा एमाले उम्मेदवार बनाएको केशव स्थापित, उहाँ गाँजाको विषयमा जुन उहाँले अभिव्यक्ति दिनुहुन्छ, गाँजा हेर्नुहोस् विश्वका धेरै देशले चाहिँ तपाईँको के छ भन्दाखेरि वैधानिकता दिएको छ र उहाँले चाहिँ नि नेपाली जनताको चाहिँ जीवनस्तर आर्थिक रूपले चाहिँ उकास्नुपर्छ भनेर अनवरत रूपमा लाग्नु पर्यो। उहाँलाई चाहिँ नि मेयरको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रतिस्पर्धामा नै उहाँलाई चाहिँ हराइयो। त्यसै गरी चाहिँ तपाईँको चाहिँ सिन्धुपाल्चोकमा चाहिँ शेरबहादुर तामाङ हुनुहुन्छ, जो स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँ अर्कैले बोलेको विषयमा उहाँले चाहिँ राजीनामा दिन बाध्य हुनु पर्यो। उहाँले पनि गाँजा खेतीलाई वैधानिकता दिउँ भन्नुहुन्छ, तर सरकारी निगरानी र नियन्त्रणमा है, त्यो जथाभावी चाहिँ गाँजा रोप, गाँजा खाऊ अनि बारीका पाटोमा लड भनेर उहाँले भन्नुभएको छैन। यसै गरी मकवानपुर क्षेत्र नम्बर 2 मा तपाईँको विरोध खतिवडा, चाहे उहाँको पार्टी जुन छ मलाई त्यो सरकारको विषय छैन, उहाँले पनि यो चाहिँ योजना ल्याउनु भएको थियो र छानी छानी यी तिनजना व्यक्तिलाई के गर्यो, जरा काटियो। र तपाईँलाई म अर्को कुरो भनिदिन्छु, जो जुन चितवन यहाँ अहिले मैले सबै कुरो चाहिँ खोल्न थाल्ने जिरिङ जिरिङ हुन्छ मान्छेको चाहिँ तपाईँ रौँ रौँ ठाडा हुन्छन्, हामीसँग त्यति सम्पदा छ। जस्तो एकपल्ट चाहिँ नि युवराज पारस ब्याङ्ककमा हुँदाखेरि यहाँ सुन्नु सब घटना कहाँनिर यहाँ जोडिन्छ तपाईँको चाहिँ भन्दाखेरि मैले चाहिँ नि जुन नागरिक दैनिक छ नि, गुणराज लुइटेल हुनुहुन्छ प्रधान सम्पादक, त्यही तपाईँको नागरिक पत्रिकाको सहसम्पादन कि के भन्छ त्यो शुक्रबार भन्ने एउटा आउँछ नि पत्रिका साप्ताहिक, त्यहाँनिर के गर्दैछन् त पूर्व युवराज पारस ब्याङ्ककमा भनेर क्वेसन मार्क आएको थियो। अनि अब राजा राजसंस्था र राज परिवारका सदस्यहरूको बारेमा केही आयो भनेदेखि त अब मैले त्यो पढ्छु नि, त्यो सामान्य कुरा भइहाल्यो मैले होइन। त्यहाँ पत्रिकामा के आएको रहेछ भने एकजना युवराज पारसका सहयोगी के खड्का, पछि त्यो खड्का पनि अलिकति क्वेसन मार्क नै छ नै फेरि। युवराज पारसलाई अरू केही कुरामा चिन्ता चासो छैन अरे कि नेपाली जनता गरिब छन्, नेपाली जनता इमान्दार छन्, नेपाली जनताको चाहिँ आर्थिक स्तर चाहिँ उकास्नुपर्छ, त्यसका लागि उहाँले स्रोत दिनुभएको छ युवराज पारसले। गणेश हिमालमा अथाह रुबी छ, रुबीको भण्डार छ, त्यो हामीले चाहिँ नि अब ठिक छ, अहिले मुलुक चाहिँ नि होइन, मुलुकमा राजा राजसत्ता छैन र नेपाली जनताको चाहिँ नि होइन जीवनस्तर उकास्नको लागि कङ्ग्रेसले गरे पनि हुन्छ, कम्युनिस्टहरूले गरे पनि हुन्छ, त्यसको लागि गणेश हिमालको रुबी उत्खनन गरौँ र हामीले चाहिँ निर्यात गरौँ, त्यो अथाह पैसा आउँछ, नेपाली जनतालाई पुग्छ। र त्यसै गरी दाङमा तपाईँको चाहिँ नि अमूल्य पत्थरहरू छन्, स्टोन जुन भनिन्छ नि, स्टोनका चाहिँ विभिन्न प्रकारहरू हुँदो रहेछन्, त्यो पनि हामीले उत्खनन गरेर चाहिँ निर्यात गर्ने हो भने मेचीदेखि महाकालीसम्मका, हिमालदेखि हिमाल पहाड तराईका सम्पूर्ण चाहिँ नेपाली जनतालाई हामीले यी रोजगार दिन सक्छौँ र आर्थिक रूपले बलियो बनाउन सक्छौँ। त्यो जस्तो अब चाहिँ राजा राष्ट्रसत्ता पुनर्स्थापनाको विषयमा त त्यो त नेपाली जनताको चासो र चिन्ताको होइन, म यी जोड्दैछु, लामो छोटोको कुरो होइन।
यतापट्टि जानु लामो हुन्छ कि धेरै चाहिँ।
त्यो भनेर चाहिँ पत्रिकामा शुक्रबार छापियो, तपाईँको 3-4 दिनभित्रैमा चाहिँ युवराज पारसलाई चाहिँ तपाईँको चाहिँ मार्ने षड्यन्त्र गरिएछ नि त। बाल बाल चाहिँ भगवान्ले बचाएर चाहिँ युवराज पारस आज तपाईँ हाम्रो सामु चाहिँ हामीले देखिरहेको छौँ नि त। भने नेपाल र नेपाली जनतालाई राम्रो गरौँ, भलो गरौँ, चिताउनै नहुने भयो क्या यो देशमा। त्यसै दिल्ली रामखाना 17 दिन चाहिँ बसेको होइन नि, कैदी जीवन त्यसै बिताएको होइन। मैले के कसैको चाहिँ के अपराध गरेको थिएँ, मैले के कसैले चोरेको थिएँ, मैले कसैलाई बलात्कार गरेको थिएँ, मैले के देशद्रोहको कुनै काम गरेको थिएँ? ल भन्नुहोस्, मेरो अपराध के हो? मलाई किन 17-17 दिन चाहिँ तपाईँको चाहिँ कैदी चाहिँ बनाइयो? ल भन्नुहोस् त।
कसैको मानहानि गर्नुभयो, चरित्र हत्या,
होइन, मानहानि मैले कसरी गरेँ? त्यो भिडियो चाहिँ फेरि पनि मैले हेर्न सम्बन्धित पक्षलाई मैले आग्रह गर्दछु, मैले त्यहाँ कितानीका साथ भनेकै छैन। यस्ता यस्ता कुराहरू पनि हल्ला आएछन्, आए त आउँदैनन्। त्यसो भने जस्तो तपाईँलाई अर्को म ज्वलन्त उदाहरण दिन्छु। नेपाली काङ्ग्रेसका एकजना नेता के अरे तपाईँको चाहिँ नि गोविन्दराज जोशी जुन पहिले गृहमन्त्री हुनुभएको छ नि, उहाँले त्यो के एकजना गुरुङलाई चाहिँ उहाँले के भन्नु रातो पासपोर्ट चाहिँ यसले लिएर यसलाई मैले कारवाही गरेँ भन्ने के धनराज गुरुङ होइन, धनराज गुरुङको बारेमा जिल्ला अदालत पुनरावेदन हुँदै सर्वोच्चले फैसला गर्यो। के गर्यो भनेदेखि रातो पासपोर्ट काण्डमा उहाँलाई गर्यो नि त। जस्तो तपाईँले चाहिँ विवाह गर्नुभयो, तपाईँले विवाह गरे पो पारापाचुके हुन्छ त, सम्बन्ध विच्छेद गरे अरे होइन फलानु र ढिस्कानको जोइ पहिले तपाईँले विवाह नै गर्नुभएको छैन, तपाईँको पारापाचुके भयो भन्दाखेरि पत्याउने चाहिँ मूर्ख भन्ने कि पटमूर्ख भन्ने? ल भन्नुहोस् त। धनराज गुरुङले चाहिँ तपाईँको पासपोर्टै बनाएका छैनन्, अनि उनलाई चाहिँ कुन हिसाबले, यद्यपि म कङ्ग्रेस होइन है फेरि, तर कसैले कसैलाई चाहिँ तपाईँको चाहिँ जबरजस्ती अन्याय कुरा बोल्छ होइन भनेदेखि त त्यसको बचाउमा त निक्लिँदा खनाल त बोलेकै छैन त, पार्टीसँग त मलाई नलेना नदेना भनेपछि यस्ता किसिमका आरोप पनि लाग्दो रहेछ। भनेपछि म एउटा सर्वसाधारण नेपाली जनताको तर्फबाट नेपाली जनताले पाएका दुःख पीडा जुन चाहिँ नि नेपाली जनता जुन अभावमा गुज्रिनु परेको छ त्यो अभावको लागि चाहिँ बोल्न सकिरहेको छैन नेपाली जनता, त्यसको प्रतिनिधित्व गरेर मैले बोलेको छु। अनि मै तपाईँको चाहिँ सडिनु पर्ने खोरमा के हो यो कुरो?
जस्तो तपाईँले जुन खालको
त्यो सानो टिकटकको चाहिँ नि त्यो त्यहाँ त्यो मलाई जुन चाहिँ नि तपाईँको चाहिँ त्यहाँ होइन त्यहाँ गरिएको छ नि, त्यहाँ निवेदन जुन मलाई जुन मानहानिको आदि इत्यादि गरे त्यही भनेको छ, फलानु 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 नै टिकटक चाहिँ त्यो जुन सानो क्लिप छ नि, सानो क्लिप पुरा हेर्न किन सकिएन? पुरा हेर्दाखेरि त थाहा हुन्थ्यो होला नि त, खनालले बिचरा यो चाहिँ बोलेको छ भन्ने कुरो त आउँथ्यो होला नि त त्यहाँ। र यही केसमा म फेरि पनि डाक्टर सुरेन्द्र केसी डाक्टर साहब हार्दिक आभार, मेरो विषयमा कसैले बोलेन तर तपाईँले बोलिदिनु भएछ, हार्दिक आभार प्रकट गर्दछु। आज तपाईँले अघि भन्नुभयो को को आए को को आएनन्, ठिक छ, मनमा छ भन्न सकिनँ किनभने मलाई अनुमति छैन होइन, तर पनि म मेरो अनन्य मित्र पनि हो, भाइ पनि हो, साथी पनि हो, यहाँ हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेश सभा चाहिँ तपाईँको निर्वाचित सुनिल केसीजी माननीय दाजु, माननीय नभन्नु न, म त तपाईँको भाइ हो नि भन्छ, उनी आएको थिए त्यहाँ। र आज 1 लाख रुपियाँ चाहिँ धरौटी माग गर्यो अदालतले, अदालतले मागेको कुरो चाहिँ बुझाउनुपर्छ, मसँग थिएन पनि पैसा। आदरणीय समाजसेवी तपाईँको चाहिँ यहीँ बानेश्वर निवासी हुनुहुन्छ, म काका पनि भन्छु, आदरणीय काका टङ्क श्रेष्ठप्रति म हार्दिक आभार प्रकट गर्दछु।
ठिक छ,
र मलाई जसले आश्वासन दिए आज कसैले पनि फोन उठाएन, पछि चाहिँ मोबाइल स्विच अफ गरेर चाहिँ बसेका छन्। तपाईँका लागि जति खुल्छ धरौटी खनालजी, तपाईँको चाहिँ आर्थिक हैसियत हामीलाई राम्रोसँगले थाहा छ, पर्दैन कसैसँग माग्नु है, फोनै नउठाउने। अनि अरू अरूले फलानु त उहाँ मिटिङमा छ अरे, के को मिटिङ? हिजो बेलुका आएर मलाई भने आश्वासन दिया, नभने भए त म अर्को वैकल्पिक उपाय गर्थेँ नि त, धन्न धन्न तपाईँको चाहिँ थोरै 2-4 मिनटको फरक, नभए त म अरू 4 दिन चाहिँ तपाईँको चाहिँ कारागारमा जानुपर्ने रहेछ नि त। हो, मैले के भन्छु भने सकिन्छ भने बोल, सकिँदैन भने झुटो आश्वासन दिएर नहिँड्न साथी हो।
तपाईँसँग धरौटी तिर्ने 1 लाख पनि थिएन,
मसँग थिएन, मसँग कहाँबाट हुन्छ?
साथीभाइले सहयोग गरे,
साथीभाइले सहयोग गरे।
त्यही भएर तपाईँ बुझाएर छुट्नुभयो।
अब आफै भन्नु न, मसँग पैसा कसरी हुन्छ? न मैले चाहिँ तपाईँको कोसी बेचेँ, न मैले महाकाली बेचेँ, न त गण्डकी बेचेँ, न त मैले धर्म बेचेँ, न त यो राष्ट्रको चाहिँ तपाईँको अखण्डतालाई मैले धुजा धुजा पारेर सङ्घीयता मैले ग्रहण गरेँ। अनि मसँग कहाँबाट पैसा हुन्छ? म नितान्त नेपाली जनताले चाहिँ पाएको दुःख यो यो हो भनेर चाहिँ मैले चाहिँ बोल्ने काम गरिरहेको छु। 1 लाख रुपियाँ भन्ने बित्तिकै जस्तै मान्छेले पत्याउँदैन, मेरो त एउटा पीडा म तपाईँलाई आज सुनाउँछु। कहिलेकाहीँ 5-10 हजारले पनि मान्छेलाई साह्रो गाह्रो पर्छ सर। साथीभाइ हो ल्याउन भन्छु, ए खनालजी तपाईँलाई त दरबारबाट बिटाका बिटा चाहिँ पैसा आउँछ अरे, यस्ता चाहिँ वाहियात कुरा नगर्नु बरु ल्याउनु न 2-5 लाख हामीलाई पनि भन्छन्। मलाई न दरबारले चाहिँ नि नियुक्ति पत्र दिएर मुलुकमा राजा राजसत्ता छैन है खनालजी, ल हाम्रो पक्षमा लेख्नुहोस्, बोल्नुहोस्, आवाज बुलन्द गर्नुहोस्, त्यो गरे बाबा तपाईँलाई मासिक यति है आजदेखि नियुक्ति पत्र भनेर मलाई चाहिँ तपाईँको चाहिँ नि दरबारले दिया भए पो महिना पो हजुर तल पाउन भनेर दै म जानु। मैले के मेरो व्यक्तिगत रूपमा व्यक्तिगत मेरो स्वार्थपूर्तिका लागि चाहिँ मुलुकमा राजा राजसंस्था अनिवार्य अपरिहार्य चाहिन्छ मैले भने होइन नि त सर। यो त आम नेपाली जनताको चासो र चिन्ताको विषय हुनुपर्छ। यदि त्यो भएन भने यो चाहिँ नि हाम्रो मातृभूमिको चाहिँ अस्तित्व नामेट हुँदैछ निकट भविष्यमा। यो कुरो किन नेपाली जनताले बुझिरहेको छैन? किन बुझिरहेको छैनन्?
ठिक छ, ठिक छ,
नेपाली जनता नेपाली जनता हुन सकेका छैनन्। त्यसको परिणाम तपाईँको चाहिँ हाम्रा चाहिँ भावी पुस्ताले भोग्दैछन्। मेरा चाहिँ भन्नु ल होनहार मेरा चाहिँ 3-3 जना भान्जी, दुईजना मान्छे, जेठी र कान्छी अमेरिकामा, जेठी र माइली, कान्छी चाहिँ अस्ट्रेलियामा, दिदी भिनाजु अब आजै उडिसके अमेरिका, भान्जो एकजना बाँकी छ, भान्जोको पनि तपाईँको क्यानाडाको प्रोसेस छ। पढे लेखेका चाहिँ नि युवा युवती यो देशमा चाहिँ नि ढुक्कसँगले बस्ने कहिले? त्यहाँ एकजना चाहिँ तपाईँको चाहिँ बहिनी आइपुगिन्, हेर्नुहोस् काभ्रेको चाहिँ तिमीसँग थर्किरहेछिन् नानी, यहाँ जडीबुटी बस्तिरहेछिन्। त्यहाँ महिला हिरासत कक्षा चाहिँ सिंहदरबार यो जुन प्रहरी वृत्त छ नि त्यहाँ रहिन रहेछ र त्यहाँबाट रेफर गरेर त्यहाँ अहिले बनिसकेछ, दरबार मार्गमा पठाएको थियो। अनि मलाई त्यहाँ सुविधा दिएको थियो, दरबार मार्ग वृत्तले दिएको थियो, त्यो यतापट्टि छुट्टै जुन कक्षा छ नि त्यहाँ मलाई चाहिँ बस्ने सुविधा दिएको थियो, नदिए होइन। जसले मलाई सहयोग गर्नु सबैप्रति म फेरि पनि तपाईँको चाहिँ च्यानल मार्फत हार्दिक आभार प्रकट गर्दछु दरबार मार्ग वृत्तका चाहिँ होइन त्यहाँ कर्मचारीहरूप्रति। ती बहिनी चाहिँ त्यहाँ आएपछि बहिनी के काण्डले चाहिँ ल्यायो त प्रहरीले भनेर त सोध्नु त पऱ्यो नि त।